अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ। अहिले संसदको समितिमा होस् अथवा संसदभित्र होस्, हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न छलफलहरू हुने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। ती छलफल र प्रश्नहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र नेपाल सरकारको मन्त्रीको नाताले त्यसका प्रतिको जवाबदेहिता मेरो रहनेछ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीले संस्कृति नीतिमा परिवर्तन गर्न खोजिरहेका छौँ, सामयिक परिवर्तन, पर्यटन नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ, हवाई नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ। क्यानको भूमिका नियामक निकायको र सेवा प्रदायक भूमिकालाई भिन्न भिन्न गर्ने गरी भिन्न ऐनहरू, भिन्न संरचनाहरू र भिन्न फङ्सनहरू कसरी स्थापित गर्ने भन्ने कुरा ऐन अगाडि बढिसकेको छ र मन्त्री परिषदको विधेयक समितिमा रहेको अवस्थामा छ। अरू निगमलाई, नेपाल एयरलाइन्सलाई कसरी सुधार गर्ने र नेपालको आकाश सेफ्टीको दृष्टिकोणले पनि, सुरक्षाको दृष्टिकोणले पनि नेपालको आकाश सुरक्षित छ, विश्वसनीय छ भन्ने एकातिर देखाउने भने हाम्रो नेपाल एयरलाइन्सलाई कसरी चलायमान गर्ने, कसरी गतिशील बनाउने, कसरी व्यावसायिक बनाउने भन्ने दिशामा पनि हामी तत्परताका साथ लाग्नेछौँ।